अहिले बस्तीभित्रको सामग्रीहरूलाई चाहिँ अहिले सुरक्षित ठाउँतिर चाहिँ सारिरहेको हामीले देखिरहेका छौँ। अहिले हाम्रो धरान 13का जनप्रिय वडा अध्यक्षज्यू अहिले सबैजना एक भएर चाहिँ यो भित्रको सामानहरूलाई सुरक्षित चाहिँ स्थानतर्फ लाउने काम अहिले भइरहेको छ।
जेसी बोलाएका छौँ। अब नगर प्रमुखलाई फोन हान्दा फोन उठाउनु भएन।
हजुर,
मैले मात्र होइन, दिलीप सरले पनि पटक पटक फोन गर्नुभयो। धेरै फोन गर्दा पनि नगर प्रमुख
ठाउँ ठाउँमा चाहिँ नि पहिरोले बाटोहरू ब्लक भइरहेछ। फेरि एक ठाउँमा मात्रै नभएर सबै ठाउँतिर यो नाकाहरू जुन सिधै डाँडा
कुरा गर्नुभएको छ। भरसक आयो भने योलाई चाहिँ अलिकति खोला कटाएर बस्तीलाई चाहिँ जोगाउने हाम्रो चाहिँ प्रयास भइरहेको छ।
अब यस्तो अहिले हाम्रो धरान 20को वडा अध्यक्ष पदमबहादुर लिम्बूज्यू अहिले अनुगमनका निम्ति, निरीक्षणका निम्ति अहिले आउनुभएको छ। यहाँको स्थानीय युवाहरू पनि हुनुहुन्छ।
राखेर गर्दाखेरि अहिले हामी चाहिँ अब यहीँको स्थानीयहरूले नै अब यसलाई चाहिँ
ए काम अहिले भइरहेको छ। एकदमै अहिले हताहत हुनुहुन्छ। अब यहाँको घरहरूलाई सुरक्षिततर्फ चाहिँ राख्नका निम्ति अहिले अध्यक्षज्यूहरूले विशेष पहल कदमी गरिरहनु भएको छ।
पहिला पनि आउँथ्यो बाढी, तर यसपालि चाहिँ अलि अत्याधिक बढी नै र यो सर्दु खोला र काली खोलाको बिचमा पर्ने यो हामी चाहिँ बस्छौँ।
यहाँबाट खनेर माटो चाहिँ हामीले सरसफाइ गर्दै गर्दाखेरि फेरि माथिको घर झर्ने स्थिति देखिँदैछ। त्यसले गर्दाखेरि केही समय चाहिँ नि होइन राम्रो मौसम चाहिँ नभइकन।
अहिले सानो नानी छ मेरो त, सबभन्दा सानो नानी छ, घर पछि नै साना साना नानी छन्। केही कदम केही भइगयो भने त छोरी मान्छेले कहाँसम्म भ्याइन्छ।
आदरणीय दर्शक, यहाँहरूले अहिले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान 13को यो देवी मार्ग अगाडि जुन यो देवीथानपट्टिको जुन यो भागमा अहिले बाढीले कटान सुरु गरेको छ, यो बस्ती अत्यन्त जोखिम पूर्ण बन्दै गइरहेको अवस्था छ। अहिले हाम्रो यहाँ चाहिँ 13 नम्बर वडाका वडा अध्यक्षज्यूको पनि हामीले उपस्थिति देखिरहेका छौँ। यहाँको टेलोको अध्यक्षज्यू पनि उपस्थित छ। एकदमै अहिले हताहत हुनुहुन्छ। अब यहाँको घरहरूलाई सुरक्षिततर्फ चाहिँ राख्नका निम्ति अहिले अध्यक्षज्यूहरूले विशेष पहल कदमी गरिरहनु भएको छ। हाम्रो यहाँको टेलोका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। एकदमै बाढी झन् बढ्दै आइरहेको छ। यो जो बस्ती पूर्ण रूपमा जोखिम भएको हुँदाखेरि यहाँ चाहिँ यो घरभित्र भएको सामानहरूलाई अहिले सही स्थानमा चाहिँ स्थानान्तरण गर्ने कामहरू अहिले भइरहेको यहाँ हामीले देखिरहेका छौँ। लागौँ होला, उता पाइ लाग्नुहुन्छ नि होइन?
हजुर हजुर,
उता लागौँ होइन? ओहो, गाह्रो भयो त। अब यहाँ के कसो गर्दै हुनुहुन्छ उहाँहरूले? के छ अब डोजरहरू आउने कुराहरू केही छ सर यसमा?
अब खै अब नगरपालिकालाई खबर गरेका छौँ, 13 नम्बरलाई पनि खबर गरेर 13 नम्बरको वडा अध्यक्ष आइसक्नु भएको छ।
हजुर हजुर।
उहाँले फोन गर्दै हुन्छ, जेसीबी चाहिँ 5 नम्बरकै कहाँ गएको छ भन्ने कुरा आएको छ।
ए अह
अब कति बेला त्यहाँबाट आइपुग्छ। अब यो तिन चारवटा घर चाहिँ जोगाउनु पाए हुन्थ्यो भन्ने भन्दैछ।
ओहो, बा यो निकै त कटान सुरु भइसकेको छ पुरै।
यो धेरै कटान भइसक्यो, अब झर्दैछ, झर्ने क्रम जारी छ।
यो सब यो पारी चाहिँ।
अब बाढी पनि रोकिने छैन, बढ्दैछ अझै। त्यो भएकोले यो तिन चारवटा घर चाहिँ अब सामानहरू चाहिँ सार्दैछन् त्यहाँबाट उता माथिको।
हो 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 हो
अब यो अलिक पानी रह्यो भने अलि यो चाहिँ बाढी पनि घट्छ कि भन्ने हामीलाई चाहिँ आश छ। र अर्को कुरो यहाँ माथि यो कालीखोला मास्त्री हाम्रो राम भाइ पनि मेरो घर लान आँट्यो भनेर आउँदै हुनुहुन्छ होइन।
हो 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 हो
र उहाँको पनि पहिरो बाटोदेखि पहिरो गएर माथिसम्म गएको छ।
हो हो हो
त्यहाँ पनि अब कसरी अब के गर्ने हो, त्यहाँ अस्ति ग्यापिङ आउने कुरा भएको थियो, आएको पैसा पनि साथीहरूले मास्टरले कता लगेर लाउनु भयो, जहाँ आवश्यक पर्छ त्यहाँ लाउनु भएको चाहिँ अब यो विपद हुँदैन थियो होला। अब यो आफू खुसी लगाउने भएकोले चाहिँ अलि यहाँ यो बाढी आएको बेला चाहिँ अलिक समस्या भएको छ। उहाँको घर त अब तान्नै आँटिसकेको छ, अलिकति बाँकी छ घर तलबाट तान्नलाई।
दर्शक, अहिले हामीले यतिखेर देखिरहेका छौँ यहाँ बस्तीभित्रको चाहिँ यो लत्ता कपडाहरू विभिन्न चाहिँ सामग्रीहरू चाहिँ अहिले सही सुरक्षित स्थानतर्फ चाहिँ अहिले सार्दै गरेको दृश्य हामी देखिरहेका छौँ। अहिले हाम्रो 13 नम्बरको वडा अध्यक्षज्यूको पनि उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। वडा अध्यक्षज्यू आफै लागिराख्नु भएको छ। नेत्र काफ्ले सरको पनि उपस्थिति छ। उहाँ आफै पनि बस्तीमा आएर अहिले यो बस्तीलाई सुरक्षित ठाउँतिर चाहिँ यहाँको स्थानीयलाई, यहाँको चाहिँ नि मानवजीहरूलाई सही दिशातर्फ राख्नको निम्ति अहिले जुन प्रयास भइरहेको छ, बस्तीले चाहिँ एउटा सुरक्षा यो बेला चाहिँ खोजिरहेको अवस्थामा अहिले हाम्रो धरान 13को वडा अध्यक्षज्यू आफै यसरी बस्ती जहाँ कटान भइरहेको ठाउँमा चाहिँ उहाँले जानकारी दिनसाथ उहाँ अहिले स्थलगत निरीक्षणमा आइपुग्नु भएको छ। हामीले यहाँ देखिरहेका छौँ 13 नम्बरका वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेज्यू हुनुहुन्छ। अहिले यहाँ उहाँले यहाँ बस्तीको निरीक्षण गरिरहनु भएको छ र यहाँको स्थानीयवासीहरू सबैजना भएर यो बस्तीलाई सुरक्षा कसरी दिने भन्ने विषयमा पनि कुराहरू उहाँहरू बिच छलफल भइरहेको हामीले केही अगाडि समय अगाडि पाइरहेका थियौँ। र धरान उपमहानगरपालिकाको जेसिबी पनि बोलाउने तयारी भइरहेको छ र अहिले नगर प्रमुखको चाहिँ फोन सम्पर्क नभएको हुँदाखेरि जेसिबी आउन अलिकति ढिलो हुन्छ कि भन्ने एउटा आशंका पनि गरिएको छ। यो बस्तीमा चाहिँ यसरी यो सर्दु खोला त्यो कुनातर्फ चाहिँ गएर यो जुन एउटा नयाँ बस्ती छ देवीथान मन्दिरभन्दा यो पश्चिम दिशातर्फ रहेको बस्तीमा चाहिँ अहिले कटान गरेको छ। सर्दु खोला एकतर्फ हिसाबले कुनातर्फ चाहिँ मोडेको हुँदाखेरि चाहिँ यहाँको बस्तीलाई, यहाँको चाहिँ 15-20 घरधुरीलाई चाहिँ निकै जोखिम हामीले यहाँबाट देखिरहेका छौँ। अहिले यहाँको स्थानीयवासीहरू स्वयं आफै लागि परेर बस्तीभित्रको चाहिँ सम्पूर्ण यहाँको चाहिँ विभिन्न खाद्यान्न, लत्ता कपडा जस्ता सामग्रीहरूलाई चाहिँ अहिले सुरक्षित दिशातर्फ चाहिँ सार्ने कामहरू भइरहेको छ। यहाँ हाम्रो जानकी टोल सुधार समितिका संस्थापक अध्यक्ष दिलीप कुमार श्रेष्ठज्यूलाई पनि हामी देखिरहेका छौँ। त्यसै गरी यहाँको मन्दिर व्यवस्थापन समितिका साथीहरू, टिएलओका प्रतिनिधिहरूलाई पनि हामीले देखिरहेका छौँ। सबैजना एक भएर अहिले चाहिँ सुरक्षित ठाउँतर्फ चाहिँ यो बस्तीलाई का चाहिने मानिसहरूलाई चाहिँ सचेत गराउने, सार्ने, सामग्रीहरू लाने कामहरू अहिले भइरहेको हामीले देखिरहेका छौँ। बस्तीभित्रको सामग्रीहरूलाई चाहिँ अहिले सुरक्षित ठाउँतिर चाहिँ सारिरहेको हामीले देखिरहेका छौँ। अहिले हाम्रो धरान 13का जनप्रिय वडा अध्यक्षज्यू अहिले स्वयं आफै यो बाढीको कटान जहाँ भएको छ उक्त स्थलमा आएर चाहिँ अहिले स्थलगत निरीक्षण गरिराख्नु भएको छ। सर्दु खोलाले चाहिँ यति चाहिँ नि क्षति अहिले तुल्याएको छ यो धरान 13को देवी मार्ग पारिपट्टि धरान 20को यो क्षेत्रमा, यो वडा नम्बर 20को क्षेत्र पर्दछ भूभागको हिसाबले। तर विशेष गरी 13को सिमानासँग नजिक जोडिएको हुँदाखेरि 13को अध्यक्षज्यूको विशेष यहाँ चाहिँ हरेक कुरामा साथ सहयोग र सहकार्य हामीले पाइरहेका हुन्छौँ। ओहो,
पानी त आउँछ आउँदैन भन्ने
पानी आउँछ
साइड लग्छु।
कटान त निकै पो भएछ त अध्यक्षज्यू, यो त अब कसरी यसलाई
निकै होइन, थुप्रै हो। अब यो जेसिबी बोलाएको छौँ, अब नगर प्रमुखलाई फोन हान्दा फोन उठाउनु भएन।
जेसिबी आउने कुरा के छ अध्यक्षज्यू अब? हजुर,
मैले मात्र होइन, दिलीप सरले पनि पटक पटक फोन गर्नुभयो। धेरै फोन गर्दा पनि नगर प्रमुखको फोन उठ्दैन, 45,600। उपप्रमुखज्यूलाई फोन गऱ्यौँ, उपप्रमुखज्यूले चाहिँ के भन्नुभएको छ भने हाम्रो जेसिबी 5 नम्बर गएको छ, म अर्को कुनै व्यवस्था गर्छु भन्नुभएको छ। तर अब व्यवस्था बा घर लगिसकेपछि हुने हो बा चाहिँ अहिले नै हुने थाहा छैन। अब यो हालत यस्तो छ, यो बाढी अब यता छिर्दाखेरि अब यहाँको बस्ती नै चाहिँ ध्वस्त बनाउने स्थिति छ।
एकदमै एकदमै।
सब त्यता जाउँ है, त्यता।
ओ के छ भनेपछि कटान त निकै पो भयो त। यो यहाँको कति घरधुरी जति यहाँ चाहिँ बसोबास छ अध्यक्ष?
मोटामोटी अहिले यहाँ 30 घरभन्दा बढी हुनुहुन्छ। यो खोलो यता छिर्यो भने 30 घर एउटा पनि रहँदैन।
रहँदैन रहँदैन।
रहँदैन।
हो हो हो। यता हाम्रो दिलीप सर, अब बस्तीलाई कसरी अब यो जोखिमबाट चाहिँ अब जोगाउने हो?
यस्तै बेलामा चाहिँ तपाईँको चाहिँ तार जाली लाउनु पर्ने हो, गर्नुपर्ने।
अब त्यही त, अब हामीले अब यहाँ टिएलओ र यो मन्दिर समितिको मान्छेहरू बिहानदेखि लागिरहेको छ, अहिले पनि सामानहरू ओसार्दै हुनुहुन्छ होइन। हामीले बिहानैदेखि नै यो देखेर मैले बिहानै पनि भिडियो बनाएर एकचोटि हालिसकेको छु बिहान होइन। यो चाहिँ मैले भरेसम्ममा चाहिँ यो हुन्छ भनेर मैले पुलिस प्रशासन र स्थानीय सरकारलाई चाहिँ आह्वान गरेर चाहिँ मैले बिहान पनि भिडियो हालेको थिएँ।
हजुर हजुर हजुर।
अब अहिले आएर 13 नम्बरको अध्यक्षज्यू पनि आउनुभयो, उहाँले कल गरिरहनु भएको छ। अब वडाको के अरे नगरपालिकाको जेसिबीलाई कुरा गर्नुभएको छ, मेयर साहबले चाहिँ अहिलेसम्म फोन उठाउनु भएको छैन फोन गर्दाखेरि, र उपमेयरज्यूसँग कुरा भएको छ। र त्यहाँ भएन भने हामीले चाहिँ बाहिरको जनसेवक भण्डारीको जेसिबीलाई पनि अहिले चाहिँ हाम्रो 13 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ कुरा गर्नुभएको छ।
अहिले पनि कुरो गरेको
भर्सक आयो भने योलाई चाहिँ अलिकति खोला कटाएर बस्तीलाई चाहिँ जोगाउने हाम्रो चाहिँ प्रयास भइरहेको छ।
अब यस्तो बाढीको चाहिँ नि तपाईँको चपेटा छ यतिखेर होइन, जेसिबीले खन्न सक्ने वातावरण बन्छ त?
होइन, बाटो नबने पनि अलिकति यसलाई चाहिँ पानीलाई मात्रै बिचबाट बग्ने बनाउन सकियो भने यताको पानी उता जान्छ, यताबाट बच्छ। अब यता लाउनै पर्दैन, त्यो पानीलाई मात्रै हामीले अलिकति उता कटाउन सक्यौँ बिचमा भनेदेखि त्यो चाहिँ हामी बचाउन सक्छौँ। तर अहिले पानी अलिक कम हुँदैछ। अघि त पाइपदेखि लिएर यो माथि लगाएको जालीहरू सब बगाएर ल्याएको थियो, अहिले पानी धेरै घटिरहेको छ।
अब मरेको गाईहरू कता कताबाट हो, गोठबाट होला, सुँगुरहरू ल्याएर बगाइराखेको छ यहाँ।
ए त्यो पनि बगिरहेछ है।
अब बगिरहेको छ अहिलेसम्म यहाँ चाहिँ भर्खरै अहिले बगेर गयो। एकदमै आज यो चाहिँ हामीले नसोचेको किसिमले चाहिँ बाढी आइरहेको छ यहाँ।
भनेपछि
यो वर्षको मात्रै नभएर धेरै वर्ष पहिलेदेखिकै बाढी चाहिँ ठुलो आएको छ। त्यस कारणले अब पुलिस प्रशासनदेखि लिएर स्थानीय सरकारलाई हामी चाहिँ हारगुहार गरिरहेका छौँ। अहिलेसम्म 13 नम्बरको अध्यक्षज्यू आएर हेर्नुभयो, अरू कोही पनि आउनु भएको छैन यहाँ।
भनेपछि हाम्रो वडा अध्यक्षज्यू चाहिँ अहिले फिल्डमा हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले चाहिँ सक्दो कोसिस गरिरहनु भएको छ।
हजुर उहाँ फिल्डमा, हजुर उहाँले चाहिँ अब कता कता फोन गरिरहनु भएको छ, जेसिबीहरू मगाउने काम गरिरहनु भएको छ, तर अहिलेसम्म आइपुगेको छैन। अब पानी रह्यो भने त अलिक घट्ला। अब यस्तो छ, अझै पानी आउने सम्भावना छ। पानी आयो भने चाहिँ यो बस्तीलाई जोगाउन एकदमै समस्या भयो।
सम्भावना छ। हस् धन्यवाद। यता टिएलओको अध्यक्षज्यू नमस्कार। अब के छ, बस्ती त जोखिममा छ, के गर्ने अब यसलाई कसरी चाहिँ सुरक्षातर्फ चाहिँ लान सकिन्छ, यहाँको स्थानीयवासीहरूलाई घरहरूलाई कसरी बचाउने, अब के छ?
यसमा चाहिँ हाम्रो बिहान 5 बजीदेखिको यो हामी खोलामा चाहिँ म र हाम्रो गिरीश सर, हाम्रो चाहिँ त्यो मन्दिर क्लबका अध्यक्ष र म चाहिँ बिहानदेखि खोला चाहिँ यहाँको बस्तीलाई के गर्न खोजेको तपाईँले सतर्क अप्नाउनुहोस्। दिनको समय हामी वारिपारि सबै छौँ देखिन्छ, राति सतर्क गर्नुहोस्। र हामी यहाँका जनप्रतिनिधिहरूलाई पनि अब भर्खर जानकारी गराएका छौँ।
हजुर हजुर हजुर।
अब जानकारी धरान 13को अध्यक्ष त यहाँ फिल्डमै हुनुहुन्छ अहिले। अब हाम्रो 20 नम्बर यो परेको हुनाले हाम्रो 20 नम्बरको अध्यक्षजीलाई पनि जानकारी गराउनु उहाँको सम्पर्क नभएको कारणले हामी जानकारी गर्न सकेका छैनौँ। अब हामी वारिपारि 13 हामी नभइकन संयुक्त एउटा नागरिक भनेर चाहिँ हामी यता चाहिँ अब यो एउटा जोखिम भएको घर हुनाले चाहिँ सुरक्षित ठाउँमा सार्नुपर्छ भनेर उहाँको महत्त्वपूर्ण चिजहरू चाहिँ हामी सार्न लगाइरहेको छौँ यहाँको युवा भाइहरूलाई।
यहाँको एक्ज्याक्ट घर ढुटी कति छ यो क्षेत्रमा चाहिँ?
यहाँ हाम्रो लगभग 25 घर छ।
25 घर जति छ है।
यो चाहिँ एकदम जोखिममै भन्नुपर्छ। यो खोलाको पारी काली खोला पारी सर्दुको बिचमा परेको हुनाले उहाँलाई चाहिँ उताबाट काट्दै आउने यताबाट काट्दै जाने भनेर उहाँहरू एकदम जोखिम बिचमा हुनुहुन्छ। अनि उहाँलाई सुरक्षित ठाउँ हामी पारी सामुदायिक भवन छ त्यतातिर नभए यहाँ माथितिर अलिकति चाहिँ घरमा पनि सेभ गरौँ भनेर चाहिँ हामी लागि परेको छौँ अहिले। त्यसको लागि भाइहरूलाई र सामान सार्ने कार्य भइरहेछ। अनि हामीले एउटा चाहिँ नगरपालिकाको त्यो डोजर ल्याएर चाहिँ कमसेकम यो अलिकति खोला यता बटन पहिराउनु पाएर यता लाउनु पाए भने खोला चाहिँ बिच भागमा पुगाउनु पायो भने अलिक सेफ हुन्छ कि भन्ने हाम्रो धारणा।
हजुर हजुर।
पारी पनि हाम्रो चाहिँ यता वारी चाहिँ खोला बिचमा डाँडा गइदियो, त्यसले गर्दा चाहिँ डोजर ल्याएर सेफ हुन्छ कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ छ। त्यसमा अब अध्यक्षले पनि कल गरिरहनु भएको छ, कन्ट्याक्ट भयो, नम्बर अहिलेसम्म भएको छैन। अब हाम्रो स्थानीय सरकारलाई पनि अब जानकारी गराएको उहाँहरूसँग सम्पर्क हुन सकेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ अब यहीँको स्थानीयहरूले नै अब यसलाई चाहिँ गर्दैछौँ।
ए
यहीँको युवा हाम्रो धरान 13 नम्बरको टेलो र हाम्रो चाहिँ युवा सिर्जना युवा क्लबको भाइहरूलाई चाहिँ हामीले परिचालन गरेर सामान सार्ने सुरक्षित ठाउँमा गर्छौँ।
ए
उहाँहरूलाई चाहिँ अब उहाँहरू पनि अब आइमाई केटाकेटी भएको कारणले अभिभावक नभएकाले उसलाई चाहिँ सामान रूपमा राख्ने भनेर चाहिँ हामीले काम गरिरहेको छौँ।
हस् धन्यवाद। सबैजना एक भएर चाहिँ यो भित्रको चाहिँ सामानहरूलाई सुरक्षित चाहिँ स्थानतर्फ लाउने काम अहिले भइरहेको छ। अहिले यसरी चाहिँ बस्तीको सामानहरूलाई चाहिँ अब सुरक्षित ठाउँतर्फ अहिले लाने काम भइरहेछ।
यो मुढाहरू सबै निकाल्ने, आउने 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 सबै हात
अहिले हाम्रो यहाँको समाजसेवी आरपी सरको पनि विशेष चाहिँ यहाँ सहकार्य सहयोगमा अहिले चाहिँ यो बाढीबाट जुन हुने एउटा क्षतिलाई कम गर्नको लागि
बाँकी रहेको माथि रेस्टुरेन्टमा लिएर जाने। हामी त बिहानदेखि नै लागिरहेका छौँ मन्दिर समिति चाहिँ।
कति बजीदेखि सर तपाईँहरू लाग्नु भएको छ यहाँ चाहिँ?
हजुर हामी नमस्कार, हामी चाहिँ एकदम बिहान यो ठुलो पानी आएर बाढी आइसकिसकेपछि अनि यसो निरीक्षण गर्ने क्रममा हामी आयौँ।
हवस् हजुर हजुर हजुर।
आउँदाखेरि माथिबाट हेऱ्यो थुप्रै जाली पाइपहरू बगाएको रहेछ होइन। त्यस पछाडि अनि फेरि हामी यतातिर नजर गर्दै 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 कालीखोलाको फेसमा आउने क्रममा यहाँ एकदम जोखिमयुक्त देखियो। यहाँको त्यो 60,000को त्यो घेरा बार, त्यो फेन्सिङ, त्यो जालीका बारहरू सबै लिएर गए, सबै सोरेर लिएर गयो। त्यस पछाडि अब हामीले एउटै मात्र उहाँहरूलाई जागरण के गराएको भन्दाखेरि घर सर बगाउँछ आफ्नो ठाउँमा रह्यो, तर यसो पकाउने तुल्याउने खाजा सामानहरूलाई चाहिँ हामीले सुरक्षित ठाउँमा राख्न सक्यौँ, ओढ्ने ओछ्याउने हो भने केही दिनको लागि हामी अलिकति होइन ओतपोत लागेर भए पनि बाँच्न सक्छौँ भन्ने चाहिँ उहाँलाई जानकारी गराए मुताबिक हामीले अहिले सुरक्षित ठाउँमा उहाँलाई स्थानान्तरण गर्दैछौँ।
हजुर हजुर
किनभने 41-42 सालको बाढी पीडित हौँ हामी पनि, त्यस कारणले त्यतिखेर त अब हामीले सासै पाउन सकेनौँ। अब दिनमै अहिले यस्तो भएर खोला डुलिरहेछ, राति अझै भरोसा हुँदैन। त्यस कारणले गर्दा मन्दिर समिति, धरान 13 टियालो कमिटी लगायतका स्थानीय बासिन्दाहरूलाई चाहिँ हार गुहार मागेर बिहानदेखि नै हामीले यसलाई कसरी हुन्छ यहाँको मान्छेहरूलाई सबभन्दा पहिला सुरक्षित ठाउँमा चाहिँ सुरक्षित तरिकाले चाहिँ उहाँहरूलाई अवतरण गराउने, उहाँहरूको राखनदान खाजा सामानहरूलाई सुरक्षित गर्ने, त्यस पछाडि चाहिँ अब यसको लागि के गर्न सकिन्छ रोकथामको लागि चाहिँ हाम्रो टियालो कमिटी मार्फत होइन, हाम्रो धरान 13 का वडा अध्यक्षज्यू पनि आउनु भएको छ।
सही हो।
त्यसै गरी हाम्रो समाजसेवी स्थानीय बासिन्दाहरू सबैजना यहाँ हुनुहुन्छ यतिखेर।
स्थानीय सरकारको चाहिँ भूमिका कस्तो पाउनु भएको छ अहिले यस्तो अवस्थामा तपाईँहरू शून्य छ है?
छैन, शून्य शून्य शून्य। हुन त अब हामीले पनि अब सम्बन्धित ठाउँमा जानकारी गराउन सकेनौँ होला, मोबाइल छैन, पानीले बिहानदेखि भिजेका छौँ। यो खोलामा विभिन्न चाहिँ भइरहेको थियो, त्यो कुरालाई हटाउने हुँदाखेरि चाहिँ अब देख्नु होला यत्रो सुनिरहेको छ उहाँ ढुङ्गाले हानेर होइन।
हजुर हजुर। ओहो
त्यस कारणले गर्दा हामी चाहिँ बिहानदेखि नै लागिरहेका छौँ र अहिले सकेसम्म यो अलिक अति जोखिम भइसक्यो, अब यो मुखमै आइसकिसक्यो।
ओहो
त्यस कारणले गर्दा यो मुखको दुई चारवटा घरलाई चाहिँ सुरक्षित ठाउँमा माथि रेस्ट पोइन्टमा यो माथिल्लोपट्टि यो राजेश खाजा घरमा हामीले त्यहाँ उहाँहरूलाई सुरक्षित गर्दैछौँ। यदि भएन भने चाहिँ हाम्रो धरानतिरको सामुदायिक भवन छ, त्यो सामुदायिक भवनको चाहिँ हाम्रो टियालो कमिटीको अध्यक्ष हाम्रो नरज लामिछानेज्यूसँग कुराकानी गरेका छौँ।
अह
अनि भएन भने त्यहाँ पनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अब ट्रान्सफर गर्ने सार्ने एउटा सुरक्षित ठाउँमा चाहिँ जेसिबी अहिले भर्खर मैले सुनेको छु, हाम्रो मन्दिर समितिको अध्यक्षज्यू लगायत हाम्रो धरान 13को वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
हजुर हजुर। जेसिबीको विषयमा चाहिँ के पहल कदमी भइरहेछ? हजुर हजुर।
उहाँहरूले चाहिँ अब भचर गर्नु हुँदाखेरि यदि सम्भव भयो भने जेसिबी ल्याएर अलिक पानी खोलेर उता पठाउने हो कि भन्ने कुरो चाहिँ भइरहेको छु।
ए
अहिले भर्खर जानकारीमा आइराखेको छ, सायद आउँछ होला।
हस्, धन्यवाद जानकारीलाई।
हुन्छ, धन्यवाद हजुरलाई, डिटिभी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद।
हस् हस्, एकदमै अहिले हस् हस् धन्यवाद। अहिले बाढीले अत्यन्त चाहिँ कटान सुरु गरिसके पछाडि यो धरान 20 क्षेत्र पऱ्यो, यो धरान 13को सिमानामा रहेको धरान 20को यो तपाईँको देवीथान एरियाको क्षेत्रमा चाहिँ अहिले बाढीले कटान सुरु गरेपछि सबैजना हताहत हुनुहुन्छ। अहिले यो बस्तीलाई कसरी सुरक्षा दिने, कसरी बाढीबाट बचाउने भन्ने चाहिँ सबैको सोच छ। यतिखेर सबैजना अहिले यो घरभित्र भएको सरसामानहरूलाई निकाल्ने र सही दिशातर्फ राखेर चाहिँ उहाँको चाहिँ हरेक सामग्रीहरूलाई सही स्थानतर्फ स्थानान्तरण गर्ने कामहरू भइसकेको छ।
सबै सोह्र लाँदा
घरभित्रको दृश्य अहिले सबै खाली छ। अब यसलाई चाहिँ बाढीबाट जोगाउनेका निम्ति उहाँलाई चाहिँ उहाँहरूको सामानहरूलाई चाहिँ अहिले बस्तीभन्दा खोलाको कटान क्षेत्रभन्दा अलिकति सुरक्षित ठाउँतर्फ लगिरहेको छ।
यहाँ तपाईँको यसरी हेर्दाखेरि तपाईँको लगभग तपाईँको यो टोटल घर नै अहिले जति छ यो अहिले 10-12 घर होला।
सबैले अहिले हामीले यो बाढीको जुन दृश्य देखिरहेका छौँ, अहिले पुलमा सबैजना यसरी बसेर बाढीतर्फ उहाँहरूले पनि हेरिरहनु भएको छ। यहाँको स्थानीयवासीहरूले पनि निकै चासोको साथ यो बाढीलाई जुन हिसाबले यो क्षेत्रतर्फ जुन कटान गरिरहेको अवस्थामा यो जोखिम भित्र रहेको चाहिँ बाढीबाट चाहिँ जुन जोखिम क्षेत्र रहेको भित्रबाट रहेको चाहिँ बस्तीलाई चाहिँ बस्तीका चाहिँ
अब अहिले यहाँ त लाउन पनि हुन्छ, अहिले ग्याबिङ ल्याएर लगाउँला, भोलि कैँची बोकेर आउला नि डुइँ कि डुइँ फेरि।
गाह्रो छ।
यहाँ त घेरा बाहिर तार जाली छैन नि त।
टिएलो लिएर जानुपर्छ।
होइन, टिएलले जाँदा पनि यस्तै अवस्था आउँछ भनेर नै बिगारेर चाहिँ उ गरे हो। अब त नगर प्रमुखको सिग्नेचर बाहेकका चाहिँ कसैलाई नदिनु भनेर आदेश छ। अब यहाँ यो आपतकालीन अवस्था कसले उ गर्छ? नगर प्रमुख फोन नउठाउने, अनि त्यसपछि एउटा चाहिँ अहिले चाहिँ आपद विपद परेको बेलामा चाहिँ कसले गरिदिने?
तिनजना हुने भइयो,
अब धरान कसरी चल्दैछ के गर्दैछ भन्ने कुरा अब यहीँबाटै स्पष्ट हुन्छ। अब एक ताल फोन उठेको छैन, टिएलओले फोन गरेको गरेको छैन, उहाँहरू फोन गरेको गरे हुन्छ, एक ताल पनि फोन छैन।
हो हो हो, मेयर साहबको फोन रिसिभ नै भएको छैन।
फोन रिसिभै भएको छैन।
अब यो खोलाले चाहिँ कुनापट्टि बस्तीतर्फ हानिरहेको छ, यसलाई त तपाईँको तत्कालै होइन डोजर सोजर ल्याएर यसलाई त अलिकति खोलालाई चाहिँ बिच भाग चाहिँ बगाउनु पर्ने छ।
अहिले अब जेसिबी मगाएका छौँ हामीले। अब भूगोलको रूपमा चाहिँ बिच भए पनि हामी छिमेकी हौँ, जाँदा सबै धरानकै जाने हो होइन।
हो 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 हो
सिङ्गो धराने जनतालाई नै चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले जेसिबी मगाएको छु मैले।
हो
अब जेसिबी आउँदैछ, जेसिबी आइसकेपछि चाहिँ बिचबाट यसलाई कसरी खोलो कुदाउन सकिन्छ माथिदेखि नै उ गरेर चाहिँ कुदाएर तत्काललाई यो घरको संरक्षण गर्नुपर्ने अवस्था हुन्छ।
एकदमै एकदमै हो सर। यसरी यो क्षेत्रको कटान तीव्र रूपमा भइरहेको छ। यहाँ चाहिँ घुमरी चाहिँ नि छ। यहाँ चाहिँ खोला घुमेको हुँदाखेरि चाहिँ यहाँ चाहिँ निकै समस्या भइरहेको छ। खोला यसरी चाहिँ माथिबाट आएको डाइरेक्ट खोला चाहिँ यो बस्तीतर्फ ठ्याक्कै ठोकिएर चाहिँ यसरी एउटा भुमरी यहाँ बनिएको छ। त्यो कारणले गर्दाखेरि बस्तीलाई झन् कटान गर्दै लाने एउटा चाहिँ सम्भावना ठुलो चाहिँ एउटा प्रकोप चाहिँ नि देखिन्छ। यहाँबाट हामीले अटकल गर्न सकिन्छ।
यहाँ नगरे त्यसपछि उसलाई केही नभए
नमस्कार, निर्बहादुर राई।
हजुरको नाम चाहिँ? घर कुन हो तपाईँको? यहीँ पल्लोपट्टि हो यो निलो घर तपाईँको है?
घर मेरो यस्तो हो, निलो घर। हजुर,
अब खोलाले कटिङ गरेर बाढीले तपाईँको घर छेउमै बाढी आइसकेको छ, के भन्नुहुन्छ?
अब तपाईँको अब यसो क्षतिपूर्ति भन्ने कुरो अब सरकारले केही गेबिङ सेबिङ राखिदिनु सहयोग गर्नुहुन्छ कि?
बाढी त तपाईँको यति धेरै अविरल वर्षा भइरहेछ अहिले होइन?
हजुर।
वर्षाले तपाईँको यो हेर्नुहोस् खोलाको ढिल यहीँ छ, यहाँसम्म कटिङ गर्दै अहिले झन् बाढी बढिरहेको छ।
हजुर। हजुर।
अब यो बस्ती त पुरै जोखिममा भयो नि त।
हजुर हजुर।
हाम्रो वडा अध्यक्षज्यू त यहाँ आउनु भएको छ अहिले यो बस्ती हेर्नको लागि, के भन्नुहुन्छ अब?
हजुर हजुर। हजुर हजुर।
अब के भन्नुहुन्छ त तपाईँ? अब तपाईँलाई कतिको पीडा लागिरहेछ?
पीडा पिरै लागिरहेछ।
घर बनाउनु भएको कति भयो यहाँ?
घर बनाएको तपाईँको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर, 2 र 3 मा लाग्यो,
गत वर्ष चाहिँ यस्तो भएको थिएन?
भएको थिएन।
ओहो, यो वर्ष ठुलो बाढी आएको छ।
हजुर हजुर।
अब के भन्नुहुन्छ वडा अध्यक्षज्यूलाई तपाईँ?
अब वडा अध्यक्षज्यूलाई अब के भन्नु चाहन्छु भने अब उहाँले हजुर हजुर बिचको अनि अब वडा अध्यक्षलाई पनि भन्नु त अब कुरो राख्नै पर्यो, उहाँले हेल्प गरिदिनु पर्यो होला,
अब यो त 20को क्षेत्र हो होइन? बस्तीलाई त बचाउनु पर्यो। अब तार जालीको कुराहरू, ग्याबिङको कुराहरू पछि लाउनु पर्यो होला होइन?
बचाउनु पर्यो। हजुर हजुर।
अब अहिले चाहिँ हाम्रो 13को अध्यक्षज्यू आउनु भएको छ, नेत्र सर होइन?
हजुर हजुर।
अब यो 13कै सिमानामा नजिक भएकोले गर्दाखेरि यो बस्ती चाहिँ अहिले 13ले विशेष हेर्ने गरिरहेछ। र भूभागको हिसाबले चाहिँ 20 नम्बरको क्षेत्र हो यो।
हजुर हजुर। हजुर हजुर।
हाम्रो 20 नम्बरको अध्यक्षज्यू चिन्नुहुन्छ?
अध्यक्षज्यू भर्खर चिन्नु थालिरहेछु म नि, यो झरेको 2 वर्ष त हुँदैछ।
ए अँ, भनेपछि अहिले यति धेरै चाहिँ यो बाढीले होइन यो चाहिँ बस्तीलाई कटान गरिरहेको अवस्था छ, निकै चिन्ता लागिरहेछ हजुरलाई।
हजुर हजुर। चिन्ता लागिरहेको छ।
ओहो, अब घर चाहिँ नि रहन्छ रहँदैन, यो बाढी यत्रो ठुलो चाहिँ अब अझै पानी पर्ने सम्भावना छ होइन?
हजुर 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 हजुर।
सामानहरू कता सार्नुभयो तपाईँले?
सामान यो तल किचनबाट यो माथिल्लो घरमा सारिसक्यो।
ए माथिल्लो घरमा सार्नुभयो है?
हजुर
ए अब बाढी प्राकृतिक प्रकोप भन्ने कुरा चाहिँ अब कसैले छेकेर छेकिने अवस्था हुँदैन, यो जुनसुकै बेला जे पनि हुनसक्छ होइन?
हजुर हजुर हजुर
तपाईँहरू अझ सेफ रहनु होला है त ल।
हजुर हजुर।
अब अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा अब जो सामानहरू त्यहीँ रहिरहेकोस्, अब कहाँ ओसार्ने, अब भरे बेलुकी चाहिँ त्यहाँ नाताहरू उता हुनुहुन्छ, बास बस्नुलाई उता जाने विचार गरिराखेको छु।
अब यहाँ बास बस्ने कुरा भएन छेउमा त, खोलाले कुन बेला लान्छ थाहा हुँदैन, मध्यरातमा फेरि बाढी आयो भने त थाहा हुँदैन फेरि।
भएन। हजुर हजुर। हजुर हजुर। थाहा हुँदैन। हजुर।
हो, त्यो सुरक्षित ठाउँतिर बस्नु पऱ्यो है त ल।
हजुर हजुर। हवस् हवस् हवस्
हवस् दाजु, हवस् हवस् हजुर हवस्। उहाँ हुनुहुन्थ्यो यहाँको स्थानीयवासी, उहाँको घर यो हरियो टिन भएको घर।
हवस्। हजुर।
अब एकदमै बस्तीकै छेउमा अहिले बाढीले कटिङ गरेर चाहिँ बाढी यसरी अगाडि आइरहेको छ। यो हामीले झोलुङ्गे पुल देखिरहेका छौँ। धरान 13 र 20को सिमाना भएर बग्ने सर्दु खोलाले चाहिँ अहिले 20 नम्बर क्षेत्रको यो कटान अत्याधिक गरिरहेको अवस्था छ। यहाँको बस्तीवासी निकै पीडित हुनुहुन्छ, निकै चाहिँ चिन्तामा हुनुहुन्छ उहाँहरू। अब कहाँ बस्ने, कसरी के गर्ने भन्ने कुरो उहाँहरू एकदमै हताहत हुनुहुन्छ।
नमस्ते बहिनी, नमस्ते।
नमस्ते हजुर।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर,
अब बाढीले त बस्तीलाई साह्रै जोखिम बनाएको छ है, अब के भन्नुहुन्छ?
जोखिम बनाएको छ। आदरणीय अध्यक्षज्यूहरूलाई यहाँको 20 नम्बरको 13 नम्बरको अनि हाम्रो हर्क साम्पाङज्यू हजुर उहाँलाई पनि हेर्नु न यसरी खोलाले बगाउनु छ।
हजुर।
नानी केटाकेटी सबैजना साना साना छन्। हाम्रो गाउँमा छोरा मान्छेभन्दा छोरी मान्छे बस्ती धेरै छन्। सबैजना आफ्नो आफ्नो काम व्यस्तताले गर्दा भ्याएको पनि हुँदैनौँ। खोलाले बगाउन लगिसकेको छ। ऊ यसरी यताबाट पुरै बाँध काटिसकेको छ। अनि फेरि यस्तो बाँधहरू त्यो ढुङ्गा जाली केही पनि छैन, यताको व्यवस्थामा केही पनि नभएको कारणले काली खोलापट्टि यतापट्टि भन्दा नि यतापट्टि हामीलाई डर हो, काली खोलाले लाने डर भएको छ।
काली खोलापट्टि चाहिँ
अनि अब सकेसम्म उहाँहरूले यति बुझिदिनु भएको भए, आएर एकचोटि निरीक्षण गरिदिएको भए, यही पानी परेको बेला, अरू बेला त त्यति साह्रो पिर हुँदैन, पानी परेपछि जोखिम यताबाट आउने कहिले आइपुग्छ कि भन्ने डर भएको छ। पुरै पहिरो जान थालेको छ। अहिले पनि हेर्नु न खोला यसरी बगिरहेछ,
पानी पर्न छोडेको छैन है।
पानी पर्न छोडेको छैन। यही पानी परेको बेला एकचोटि उहाँहरूले सुखमा नआएर दुःखमा आइदिएको भए, हाम्रो गाउँघरलाई यसो निरीक्षण गरिदिएको भए हुन्थ्यो। उहाँहरूकै जिम्मेवारी हामी पनि उहाँहरूले नै उ गरेर बस्नुपर्ने हो, उहाँहरूको जिम्मेवारीमै हो। हामी पनि हामीलाई एकचोटि आएर यसो बुझिदिनु भएको भए हुन्थ्यो। यो खोलाले हामीलाई लैजाँदा उहाँहरूलाई पनि सहज त हुँदैन होला।
पक्कै पनि धरान 20कै जनता हुन्, धरानकै जनता हुन्, मेयरकै जनता हो, अध्यक्षकै जनता हो होइन?
हजुर, हामी पनि हजुर हजुर, हामीले नै उहाँहरूलाई कहाँ पुर्याउनु पर्ने पुर्याएको हो। अब पहिलोपल्ट पुर्याएको मान्छेले दोस्रोपल्ट पनि हामीले नै पुर्याउनु पर्ने हो, उहाँहरूले बुझिदिनु पर्ने।
हो, त्यो बुझ्नु पर्यो।
हजुर, म चाहिँ त्यति भन्छु। उहाँ बिना भट्टराई
हजुरको शुभ नाम चाहिँ? किन भयो? तपाईँको घर चाहिँ कुन हो?
ऊ त्यो घर हो।
त्यो हरियो घर हो?
हजुर, त्यही त।
ए
अहिले सानो नानी छ मेरो त, सबभन्दा सानो नानी छ, घर पछि नै साना साना नानी छन्। केही कदम केही भइगयो भने त छोरी मान्छेले कहाँसम्म भ्याइन्छ, कसरी घरबाट निक्लिन्छ भन्ने पिर लाग्छ। एकचोटि उहाँहरूलाई चाहिँ मेरो अनुरोध, एकचोटि आएर हेरिदिनु यसो, त्यसै भन्दै धन्यवाद।
हस्, धन्यवाद बहिनी।
हजुर,
हस्, ल पक्कै तपाईँको सुझावलाई, तपाईँको यो सल्लाहलाई उहाँहरूले हेर्नुहुन्छ, पक्कै उहाँहरू आउनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ।
म पनि त्यही आशा गर्छु, एकचोटि आइदिनु भएको भए चाहिँ हाम्रो गाउँभरिको मान्छे खुसी हुन्थ्यौँ।
अध्यक्षज्यू चिन्नुहुन्छ 20 नम्बरको अध्यक्ष?
अध्यक्ष चिन्छु म, अब घर उ गर्दाखेरि गएको उहाँ, त्यही त भन्छु, डाँडामा बसेर यसो ओह्रालो पनि हेरेको भए हुन्थ्यो।
ए भन्ने
यो चाहिँ खोलाको छेउमा पऱ्यो, फेरि तेह्रको छेउमा परेर हो कि के हो, उहाँहरू आइभ्याउनु हुन्न कि के हो कि।
13को अध्यक्ष त आउनु भएको छ अघि नै होइन, नजिक पनि हुनुहुन्छ।
हजुर, उहाँ त अब उहाँले नजिक पनि हुनुहुन्छ। 20को चाहिँ खासै अहिलेसम्म लिङ्क नभएर हो कि थाहा नै छैन। यहाँ पनि हामी बस्ती छ, सानो ठाउँ भएर होला, ठाउँ सानो गाउँ छ नि त, धेर गाउँ छैन, त्यो गाउँ सानो भएकोले हो कि के हो, उहाँलाई थाहा पो छैन कि यो सूचना पनि पुगोस्, यो 20 नम्बर पनि उहाँकै हो भनेर।
हस्, धन्यवाद बहिनी।
हस्, धन्यवाद।
अहिले धरान 13ले जेसिबी मगाइसकेको छ। अहिले यो खोलालाई यो कटान क्षेत्रबाट जोगाउनको लागि, खोलालाई बिचतर्फ मोड्नको लागि अहिले जुन प्रयास भएको छ, अहिले निकै राम्रो भइसक्यो। यहाँ पानीको बहाव कम हामीले देखिसकेका छौँ। अघि यो माथिल्लो भेगसँग टुप्पोसम्म झन्डै पानी आउँथ्यो भने अहिले पूर्ण रूपमा चाहिँ यो खोलालाई बिचतर्फ मोडिसकेको छ। अहिले जेसिबी लागिरहेको हामीले दृश्य देखिरहेका छौँ। त्यसरी जेसिबीले चाहिँ अहिले यो कटान भएको क्षेत्रलाई जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ अहिले यो खोलालाई बिचतर्फ अगाडि मोड्ने कामहरू अहिले भइरहेको छ। केही दिन यतादेखि अविरल वर्षाको कारणले खोला नालाहरू अत्यन्त उर्लिएर ठुलो बाढी आइरहेको बेला यो धरान 20 र 13को सिमानामा रहेको यो यात्री मार्ग हुँदै बग्ने सिमानामा बग्ने सर्दु खोलाले चाहिँ यहाँको स्थानीयवासीलाई ठुलो क्षति पुर्याएको छ। लगातार वर्षाको कारणले गर्दाखेरि खोलामा आएको अत्याधिक ठुलो बाढी चाहिँ बस्तीतर्फ कटान गर्दै बगेको हुँदाखेरि चाहिँ अहिले यो यात्री मार्गको चाहिँ लगभग 20-25 घर धुरी चाहिँ अत्यन्तै जोखिम रहेको र यसले जोखिमलाई न्यूनीकरण गर्नका लागि तत्कालै समाधान गर्नको लागि चाहिँ स्थानीय सरकार धरान 13ले चाहिँ जेसिबी मगाएर तत्कालै चाहिँ यहाँ अहिले यो बस्तीलाई जोगाउने काम अहिले भइरहेको हामीले देखिरहेका छौँ। जेसिबीले पुरै अहिले यो खोलालाई बिच भागबाट बगाउने कामहरू अहिले गरिरहेको छ। अहिले हामी धरान 13 र 20को सिमानामा रहेको यो सर्दु खोलामा छौँ। दर्शक महानुभावहरू, बहिनी अब त खोला अलिकति ढल्क्यो नि त, उतातिर बिचमा गयो नि त,
अलिक बिचमा गए जस्तो छ।
कतिको अब खुसी लाग्यो त हाम्रो वडा अध्यक्षज्यूले, 13को वडाज्यूले चाहिँ जेसिबी बोलाएर होइन खोलालाई अब चाहिँ नि बिचतर्फ चाहिँ ढकालिसकेको छ, पठाइसकेको छ।
अब खुसी त हुन्छ नि, के गर्नु अब खुसी
बस्तीलाई अलिकति जोखिम त कम भयो नि त होइन।
हजुर, धेरै कम भयो, खुसी नै हुन्छ। अब खुसी भर्सकै राम्रो होस्, भर्सक उतैतिर अलिक काटिदिए हुने थियो भन्ने
अझै बिच भागबाट बगाउँदाखेरि राम्रो।
भागतिर।
अब पल्लो छेउ जाँदाखेरि पनि पल्लो बस्तीलाई फेरि जोखिम छ फेरि होइन।
पर बस्दा जोखिम त जोखिम छ, तर भर्सक अब बिचमा लगाइदिए उताको त्यो उता मोडेको ठाउँ छ, त्यो मोडेकोलाई चाहिँ यता भर्सकै यतानिर अर्कोदेखि आउनु नदिए हुने थियो भन्ने हुन्छ। जस्तै उता मोडेकोदेखि यता हानेको छ नि त, अब यता हानेकोलाई चाहिँ यो कम गरिदिए हुने थियो।
अहिले खोला त निकै उता चाहिँ नि गइसक्यो नि त, बिच भागमा बगिसकेको छ।
हजुर, अहिले निकै गइसक्यो, अहिले अझै गइसक्यो।
त्यहाँको गाउँले साथीहरूलाई पनि मैले के भने भनेदेखि यो दुईवटा घरको तिनवटा घरको चाहिँ मान्छेको सामान चाहिँ हामीले निकाल्न लाउनुपर्छ भनेर यो मन्दिर समितिका मानिसहरू, हाम्रा भाइहरू, अनि त्यसपछि यता हाम्रो यो देवी मार्ग टिएलओको हाम्रो नरबहादुर लामिछाने अध्यक्ष लगायतलाई चाहिँ हामीले यहाँ ल्याएर ती सामानहरू ओसार्ने काम गऱ्यौँ हामीले। र अनि हामीले अब पटक पटक अब 20कोलाई त अब टाढो हुन्छ, बाहिर त 20 भए पनि हामीले 13लाई नै खबर गर्नुपर्छ। अध्यक्षज्यूलाई फोन गरेँ, त्यसपछि यहाँ सदस्यज्यूहरूलाई फोन गरेँ, अनि मेयर साहबलाई फोन गरेँ। फोन नउठिसकेपछि अनि मैले हाम्रो खानेपानीको राजु सर पोखरेललाई के भन्यो भने, सर यहाँ त पुरा पाइपहरू बगाएर ल्याइरहेछ, यो अब भोलि गएर हामीलाई नै चाहिने हो, कतिपय हामीले उठाएर साइड लगाउँदैछौँ, यो तपाईँको मान्छे पनि पठाइदिनु पऱ्यो हामीलाई हेर्नलाई भनेर हामीले भनिसकेपछि उहाँहरूको पनि मान्छे आउनु भएको थियो। तर मान्छे आउँदासम्ममा सबै बगाइसकेको छ पाइपहरू, त्यहाँ पाइप बगाइरहेछ। अनि यो त्यस बेलै भयो यति क्षति हुन पाउँदैन थियो। पछि यहाँ आइसकेपछि चाहिँ अनि पछि 13 नम्बरको वडा अध्यक्षज्यूहरू अनि त्यहाँ हाम्रो समाजसेवी हाम्रो घनश्याम भाइहरू आउनुभयो। उहाँहरू आएर चाहिँ मैले जेसिबी मगाउनु पऱ्यो, यहाँ अलिकति खोला चाहिँ डोल्याउनु पऱ्यो भनेर उहाँहरूले नगरपालिका मगाउनु पर्ने हो, मेयर साहबले त्यहाँ उठाउनु भएन भन्नुभयो उहाँहरूले पनि। अनि उपमेयरज्यूलाई फोन गर्दाखेरि उहाँले चाहिँ यहाँको चाहिँ जेसिबी 5 नम्बर गएको छ भन्ने कुरा भइसकेपछि उहाँहरूले फेरि अन्त जेसिबीवालासँग नै सम्पर्क गरेर उहाँले तुरुन्तै जेसिबी मगाएर आफ्नो पहलमा चाहिँ उहाँहरूले अहिले त्यो खोलालाई चाहिँ गोल्याएर बस्ती बचाउने कार्य भइरहेको छ।
पहिले चाहिँ यो जुन अहिले यहाँ भत्काएको छ, तपाईँ आउँदाखेरि यो ठाउँ चाहिँ कस्तो थियो पहिले?
यो कस्तो थियो भने अघि तपाईँहरूले हेर्नुभयो होला, अहिले यहाँ आधी नै भइसकेको छ। यहाँ कम्पाउन्ड लगाएको छ, यो हन्ड्रेड कङ्क्रिट गरेको हो।
दर्शकवृन्द, अहिले जेसिबीले चाहिँ यो खोलालाई जुन बस्तीतर्फ गएको खोलालाई चाहिँ मोडेर बिच भागमा हाल्ने काम अहिले भइरहेको छ। पूर्ण रूपमा खोलालाई कटिङ गर्दै हुनुहुन्छ। हाम्रो जेसिबीबाट चाहिँ खोलालाई बिच भागमा बगाएर बस्तीलाई बाढीबाट चाहिँ न्यूनीकरण गर्ने काम अहिले भइरहेको छ।
ढुङ्गा निस्किहालेको छ आखिरी।
यस हाम्रो धरान 20का वडा अध्यक्ष नै आइसक्नु भएको छ।
हाम्रो धरान 20 का वडा अध्यक्ष पदम लिम्बूज्यूको उपस्थिति हामीले यहाँ देखिसकेका छौँ। उहाँ पनि अहिले आइसक्नु भएको छ।
यसो हेर्छु।
अन्त झन् उतातिर जोखिम छ अरे नि, तपाईँले त वडा अध्यक्ष नचिन्ने।
काली खोला बग्दा चाहिँ माथिबाट तपाईँहरूलाई यहाँबाट
लु अध्यक्षज्यू आउनु भएको छ। अध्यक्षज्यूहरूलाई तपाईँको कुराहरू के छ राख्नु होला।
दिनुभयो भने हामीले आफै त श्रमदान गरेर ढुङ्गा लगाइहाल्छ। काली खोलाको पनि डर, यताको त बरु निम्चो देखिन्छ, उताको त देखिँदैन।
धेरै नै हामीलाई
यताबाट त भएको छौँ होइन, हामी उताको फोहोर बोर्लेमा हामी त छैन।
सिँचाइको जालीहरू अब सरकारबाट सिफारिस लिएर जानुपर्छ, जाली त हुन्छ नि।
अनि जाली दिनुभयो भने हामी आफै ढुङ्गा लगाएर छेकिहाल्छौँ वारपार। मेरो किन आउँछ घरबाट
हामी अब कति कुराहरू चाहिँ अब ठाउँमा नपुगेर नगएर अब जब मान्छेलाई
होइन, श्रमदान गरेर लगाइहाल्छ, श्रमदान गरेर
अहिले अध्यक्षज्यूलाई पनि स्थानीयवासीहरूले समस्या पोख्दै हुनुहुन्छ। अहिले बाढीसँगै काली खोलाले पनि निकै कटान सुरु गरेको छ बस्तीतर्फ। स्थानीयवासीहरूले पनि अहिले बाढीको समस्याहरू वडाध्यक्षलाई बताइराख्नु भएको छ।
सकिएन।
आखिर तपाईँकोमा मिसाइहाल्यो, 20 नम्बर बनाइहाल्यो, यता वारी पनि पहिला त दियो अनि पो नचिनेको त 20 नम्बरको भइहालेको छ।
अब यसपालि चाहिँ अब
विपदको समय अब फेरि एक ठाउँमा मात्रै भए पो सबै सारा ठाउँमा यस्तै परिआउँछ।
अब अहिले माथि घरै एउटा पुरिदिरहेछ,
अहिले यो बिचको अवस्था कस्तो छ सर, बाढी पहिरोको अवस्था?
एउटा घरै पुरिदिरहेछ तपाईँको। ठाउँ ठाउँमा चाहिँ नि पहिरोले बाटोहरू ब्लक भइरहेछ। फेरि एक ठाउँमा मात्रै नभएर सबै ठाउँतिर यो नाकाहरू जुन सिधे डाँडाको नाका भयो, उतातिर तपाईँको धरान 11सँग जोडिने नाकाहरू भए होइन।
सुहाउँदै हो। हजुर।
अनि त्यस्तो चाहिँ के अरे खैरेबाट झर्ने, स्वाराबाट झर्ने सबै बाटो चाहिँ ब्लक भइरहेछ अहिले अवस्था।
जस्तो घर बगायो भन्नुभयो, यो चाहिँ कहाँनिर हो सर?
घर चाहिँ पुर्दियो पहिरो माथि झरेर, मान्छे चाहिँ केही घटना भएन, घरहरू के के पुग्यो।
हजुर,
अब सबैजना स्थानीय साथीभाइहरू भएर यसो सामानहरू निकाल्नु चाहिँ पाइयो।
यो चाहिँ विष्णु पादुका एरियामा पर्यो सर।
हजुर हजुर हो। अब कसलाई भन्ने के गर्ने, आफै कुटिँदैछ यहीँ।
अब यहाँको स्थानीयवासीको भनाइ नथ्यो यो पल्लोपट्टिको काली खोलाको कटिङले गर्दाखेरि पनि यो बस्ती जोखिममा पऱ्यो भन्ने उहाँहरूको गुनासो आएको छ होइन।
हजुर।
अब हुन त काली खोलाले फेरि तपाईँको यो पल्लोपट्टिको होइन त्यो कुना साइड ठ्याक्कै काट्दै काट्दै चाहिँ तपाईँको भित्र गइरहेको अवस्था छ। अनि पछि गएर चाहिँ अब कालान्तरमा बस्ती नै नरहने हो कि भन्ने किसिमको एउटा त्यो पनि उहाँहरूको गुनासो आयो है।
यहाँ चाहिँ बस्ती यता रहेछ, पर खोला झरेकोले गर्दा यतापट्टि साइडको कटान गर्यो भन्ने कुरा हो।
दुइटै खोलाको चपेटामा चाहिँ यहाँको स्थानीय यहाँको बस्ती पऱ्यो क्या सर।
त्यसलाई चाहिँ अब तटबन्धन गरेर के गरेर हुन्छ, अलिकति अब जोगाउनेपट्टिमा लाग्नुपर्छ,
यताबाट सर्दु खोला, उताबाट काली खोलाले चाहिँ चेपारोमा पारेर बस्तीलाई चाहिँ
गर्नुपर्छ।
बिचको बस्ती चाहिँ जोखिममा भयो।
हो बिचको बस्ती।
त्यही पनि धेरै घर पनि छौँ न, अनि थोरै घर छौँ, अनि हाम्रो 17-18 घर छौँ, अनि अन्जान छौँ क्या हामीले।
17-18 घर छौँ। दिउँसो त यसो भागेला, अब बेलुका चाहिँ भयो भने त हामी त कहाँ खोज्ने कहाँ कता भाग्ने के
निकाल्यो, खाना पानी लिएर जल्दी खाएको
सबैतिर यही अवस्था छ। अब हामीले अब जाली साली उपलब्ध गराइयो भने तपाईँहरू लागेर पनि गर्ने काम त गर्नुहुन्छ नि त होइन।
गरिहाल्छ।
यतापट्टि लाग्नु हाम्रो तेह्रको अध्यक्षज्यू हुनुहुन्छ, हामी छौँ होइन।
यहाँ पनि त यसरी तेर्सो लाग्यो भने
यसो जाली साली उपलब्ध गराइयो भने ढुङ्गा भर्ने काम त आफै गर्नुभयो भने
अब पछि फेरि जाली लाउँदा विवाद होला, फेरि बिचमा लाग्यो भन्ने कुरा होला। अहिले हेरिदिनु होला तपाईँहरूले कहाँदेखि बगेको छ त्यो होइन।
त्यो त यहाँदेखि यहाँ लगाऊ, यहाँदेखि यहाँ लगाऊ, यता पनि त्यति।
अब पछि फेरि परैदेखि लाउँदाखेरि चाहिँ फेरि यो माफियाहरूले चाहिँ निकालेर चाहिँ लाने भन्ने कुराहरू आउँछन् होइन। अब तपाईँहरूले हेरिदिनु होला, यहाँदेखि अहिले बगेको आधी खोलादेखि नै हो, अहिले त्यहाँसम्म चाहिँ तारजाली थियो, तारजाली सहितै बगाएर लगेको छ।
होइन, अनि तेरा त
अब त्यसलाई चाहिँ पछि लाउँदाखेरि त्यहाँदेखि लगाउने होइन कि यहाँ उहाँ जुन अहिले छ त्यो सिधा चाहिँ लाउनु पर्ने अवस्था हो।
हामीलाई यहाँ लगाऊ भन्दा हुन्छ।
बिचमा फेरि जाली काट्नु पाइएन, फेरि जाली काट्नु भएन फेरि।
हजुर, जाली काट्न पाइएन फेरि त्यो चाहिँ, किनभनेदेखि यो जनताले दुःख गरेर चाहिँ आफ्नो अलिअलि जग्गा जोडेको जग्गाहरू हुने हो। अब यसलाई चाहिँ अब खोलाले जति उता लग्यो उतैबाट गर्ने हो भने त उहाँहरूलाई त कहाँ जाने फेरि बिजोग हुन्छ।
हो हो हो
त्यो भएकोले अब त्यो अहिले तपाईँहरू पनि हुनुहुन्छ, सबैले त्यो हेरिदिएर जानु होला, पछि विवाद नहोस् भनेर मैले त्यो कुरा राखेको।
हो हो हो।
बस्तीको मान्छे बसेर समस्याको सामना निकाल्नु।
होइन, खोला त सिधा सिधा खालके बनाउँदाखेरि त कसलाई कसैलाई क्षति नपुग्ने गरी भइहाल्छ नि। यताको नि मान्छे नै, यताको नि मान्छे नै हो। अब अहिले पनि त बाङ्गो खोला गएको त अब बिचमा पर कोताल्दा त भइहाल्छ।
तेह्रको जस्तो घटना नघटोस् भन्ने कुरा हो उहाँ अध्यक्षज्यूहरूको पनि।
यतालाई पनि क्षति नपुगोस्, यतालाई पनि क्षति नपुगोस्, खोला भनेको सिधा बग्दा भइहाल्छ नि त। त्यसरी अरूले जाली त काट्नुहुन्न होला। अब हामीले यो क्षति हेरी हेरी लगाएको त।
बसिहाले कि बसिहाले
हेलो,
यहाँ त्यो परेको बाटै थिएन नि त, केही पनि थिएन।
अहिले दुई अध्यक्षहरू एकसाथ हुनुहुन्छ। यो जनतालाई परेको पिर मार्कामा उहाँहरू दुवैजना अहिले 20को अध्यक्ष जो पदम लिम्बू, त्यसै गरी 13को अध्यक्ष नेत्र काफ्लेज्यू अहिले यो बस्तीमा आइपुग्नु भएको छ। अहिले जेसिबीले गर्दाखेरि यो खोलालाई बिच भागबाट कटाइसकेपछि अहिले बस्तीलाई केही मात्रामा त मलमपट्टि लाने काम अहिले भइरहेको छ।
काट्नुको क्षति नहोस् काट्नु हो कि यता बस्ती काट्नु हो कि
ओहो, यो ढुङ्गा त लास्टै चट्टानी ढुङ्गा रहेछ नि हजुर है यो त।
हजुर, त्यही चटारे ढुङ्गाका कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँबाट छिरो र मात्रै न उतापट्टि हान्ने अवस्था थिएन क्या, थिएन।
हो हो हो, थिएन थिएन, हो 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 हो
अब यो अहिले त्यहाँ जति खोलेको छ त्यो खोलिसकेपछि यो अलिकति काटिदिएपछि चाहिँ बिचबाट पुग्छ कि
हो हो हो। अहिले बिचमा ढोलियो नि त खोला त।
यति आमामा अनि सानो कटिङ गरेको थियो अघि, पानीको फ्लो त माथिसम्म पुगिसकेको थियो त अघि त।
पर थियो त खोलै, खोलाको रुखबाट यहाँबाट चाहिँ यति चाहिँ बेरा बारेको थियो यो त बेरा बारेको थियो।
हो हो हो
अहिले बेरा सेरा सबै तार सार सबै यो पहिरो गएपछि सबै तानेर खाराखुरो पारेर चाहिँ लग्यो।
हो हो। दर्शक अहिले हाम्रो यो धरान विश्व कालीखोलामा यो जुन कलपट आज झन्डै बाढीले भत्काएको थियो, अहिले हाम्रो धरान 20को वडा अध्यक्ष पदमबहादुर लिम्बूज्यू अहिले अनुगमनको निम्ति, निरीक्षणको निम्ति अहिले आउनुभएको छ। यहाँको स्थानीय युवाहरू पनि हुनुहुन्छ।
यति खासै क्षति भएको छैन, नत्र भनेदेखि चाहिँ अझै पानीको समय छ कि भन्न सकिँदैन। अब हेर्नु त्यत्रो मिहिनेत
बिहान त तपाईँको यो माथिबाट उभिरहेको थियो पानी यार, आमामामा अहिले धेरै सानो भएछ।
अलिकति अघिभन्दा अलिकति घटेको
बिहान यो ग्याबिङहरू त बिहान केही देखेको थिएन नि त यिनीहरू त केही पनि। झन्डै यहाँ 2 फुट माथि पानी गइरहेको थियो बिहान।
पानी यो यहाँ
अहिले अध्यक्षज्यू अनुगमन गरिरहनु भएको छ। बाटो अत्यन्त छेद विच्छेद बनाएको छ। यो धरान विश्व चिनिया डाँडा जाने सडक खण्डको अवस्था अहिले यस्तो छ दर्शक महानुभावहरू। सबै पुर्यो यो। बिहान त यो तपाईँको यो कलपट त केही देखिँदैन थियो नि त, पुरै पानीले छोपेको थियो बिहान यो त पुरै।
यो भत्काउँदाखेरि त यसले त धेरै ठुलो रात दिइरहेछ,
हो हो हो
यहाँ यत्रो पानीमा तरेर जानुपर्ने छ।
हो। ओहो, यो त ठुलो जोखिम भएछ त हौ यो त। अनि मुनिको भाग पुरै गएछ यो। आदरणीय दर्शक महानुभावहरू, अहिले यो धरान 20को चिन्डे डाँडा जाने सडक खण्डमा रहेको यो होम पाइप आज बिहान पख आएको ठुलो बाढीले झन्डै भत्काएको थियो। अहिले स्थलगत निरीक्षणको लागि चाहिँ हाम्रो 20 नम्बरको वडा अध्यक्ष पदमबहादुर लिम्बूजी अहिले स्थलगत निरीक्षणमा हुनुहुन्छ र अहिले बाटो पूर्ण रूपमा अवरुद्ध छ। नमस्कार हजुर, बाटो कुनै पनि केही छैन, पूर्ण रूपमा अवरुद्ध भएको कारणले गर्दाखेरि अहिले आवाजातमा पुरै समस्या छ। त्यसो भने यो अहिले हामी धरान 20को यो तल्लो कालीमाटी, यसलाई स्याउमी बस्ती पनि भन्छ। यो यसरी चाहिँ बाटो अहिले पूर्ण अवरुद्ध भएको छ। अहिले कुनै पनि गाडीहरू यो बाटो हुँदै जान सक्ने अवस्था छैन। अत्यन्त चाहिँ नि तपाईँको यो बाँसको झ्याङ माथिबाट सोरेर चाहिँ बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। यहाँ हामीले घर पनि देखिरहेको छौँ, घर पनि अत्यन्त जोखिम रहेको छ। साह्रै डेन्जर चाहिँ नि यो भत्किएर अहिले पूर्ण बाटो अवरुद्ध भएको छ। बाटो अहिले छैन, जाने ठाउँै छैन केही पनि, त्यस्तो छ अवस्था। बाँसको झ्याङ नै सोरेर तपाईँको यो तल झरेको छ, यसरी रोडमै झरेको छ। यो तल्लो घरलाई एकदमै ठुलो झन् जोखिम छ अहिले हामीले देखिरहेका छौँ। यो तल्लो घर छ, ठ्याक्कै यो माथिपट्टि यसरी चाहिँ यो बाँसको झ्याङ माथिबाट सोरेर झरेको छ।
सुदन भाइ, घरमा अहिले त्यो त दुईवटा घर चाहिँ बस्नु नहुने खालको स्थिति देखियो होइन। यो घरको चाहिँ निकै परिवारहरू चाहिँ यहाँनिर तत्कालको लागि यो बसेको वासस्थानभन्दा केही दिनको लागि पुनर् अर्को ठाउँमा चाहिँ निक्लै बस्नुपर्ने स्थिति देखेँ मैले होइन।
हो हो, पहिरो त निकै विकराल गएछ, यो बाँस ढ्याङ नै झरेको छ।
त्यसले गर्दाखेरि तत्काल उद्धार गर्नको लागि पनि तपाईँको यहाँबाट खनेर माटो चाहिँ हामीले सरसफाइ गर्दै गर्दाखेरि फेरि माथिको घर झर्ने स्थिति देखिँदैछ।
हो हो,
त्यसले गर्दाखेरि केही समय चाहिँ नै होइन राम्रो मौसम चाहिँ नभइकन यसलाई अलिकति चलाउन पनि अप्ठ्यारो स्थिति देख्दैछु। त्यसले गर्दाखेरि
गाडी चाहिँ ठप्पै हुने भयो होइन, बाइकहरू पनि छिर्ने ठाउँ छैन यहाँ चाहिँ। अब के पो गर्न सकिन्छ होला चाहिँ यसको लागि चाहिँ?
अब यसलाई चाहिँ अब मिसिनको लागि अब कुरा गरिराखिएको छ होइन, त्यो चाहिँ लिएर काम चलाउ गर्नुपर्छ।
हजुर हजुर।
तर तत्कालीन मिसिन लाउँदाखेरि माथिको घर चाहिँ भत्किन्छ कि जस्तो स्थिति देखिन्छ, यो पनि छ अवस्था। त्यसले गर्दाखेरि धेरै समस्या बुझेर काम गर्नुपर्ने भयो।
तत्कालै सोर्छ त माथिल्लो घर।
त्यही त माथि झरेको झरेको
सोर्दाखेरि पनि लान्छ लान चाहिँ।
बग्दैछ, बगिरहेछ हो।
अनि सर जोखिम चाहिँ के भयो भने चाहिँ त्यो अस्ति जुन माथि प्लटिङ गरेछ नि, त्यहाँको माटो बगेर आएर यो खोला यता आयो क्या बिहान।
ए
परसम्म नि हेर्नु जानु पर्छ यहाँ यो ढाकल खोलासम्म।
त्यो खोलासम्म
त्यहाँ उता जाने बाटो पुरै काटिसकेको छ, पुरै केही छैन।
हेर्नु सर एकचोटि त्यहाँ
हजुर
माथि
आइहाल्ने यहीँ त हो नि।
हेरौँ त लु।
प्लटिङको माटो बगेर चाहिँ अहिले बन्द भयो है यताको
हजुर, त्यो बाटो नै पुरै आमामा बिहान खोला उता काट्दा काट्दा बल्ल बल्ल झन्
बाटो यस्तो छ।
यति ढिस्कोले गर्दाखेरि दिदीहरूले चाहिँ सामान कता हुन्छ अहिले आफ्नोतिर सुरक्षित गराउनु है।
ओहो, यो घर अत्यन्त जोखिमपूर्ण घरको अवस्था छ अहिले। यो झर्ने बित्तिकै, यसलाई सोर्ने बित्तिकै माथिबाट झर्ने सम्भावना छ फेरि।
यो पछि छोप्यो पुर्यो भने पनि माग्न सकियो पाइयो कि।
यस्तो खालको अवस्था छ अहिले धरान 20 यो तल्लो कालीमाटी स्याउमी बस्तीको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। बाटो पूर्ण रूपमा अवरुद्ध छ। जसरी अहिले हामी यो सालबाट जाने बाटोमा आइपुगेका छौँ। अहिले अध्यक्षज्यू अनुगमन गरिरहनु भएको छ। यो बाटो पनि पूर्ण रूपमा अवरुद्ध छ। गाडीहरू जान सक्ने अवस्था केही छैन। यसरी चाहिँ यो ठुलो बाढीको कारणले गर्दाखेरि यो बाटो पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यो यस्तो अवस्था बनाएको छ बाटो। अह, यो पनि बाटो पो हराएछ त हौ, सकिएछ त यो पनि यार।
जम्मा यो जालीले मात्र थामेको आमामा।
अहो, त्यो जाली नभएको भए त पुरै यता रोड।
यो जाली नभएको भए त यतिखेर यो बस्ती त गइसक्थ्यो। आज त यो यहाँ मात्रै काटेर आज बस्ती त उता यता गइसक्यो।
यसले धेरै काम गर्यो।
हतार हतार आएर यहाँ पारेपछि
हजुर हजुर, ठुलो जोखिम देख्यो त यहाँ पनि फेरि।
जोखिम छ,
यो त अब
त्यो त्यहाँ बाँस छ, त्यो बाँसहरू खोल्छु खोलेपछि बिस्तारै बिस्तारै अनि फेरि यो क्याबिन लडेपछि
तत्काल त गर्नु सकिँदैन, अलिकति यसको मौसम हेरेर काम गर्नुपर्छ। अब अहिले बाढीको स्थिति नै छ,
यो क्याबिन यहाँ भ्याट्टै लडेपछि पानी
यसलाई तार जाली ग्याबिन जाली लगाएर फेरि सुरु गर्नुपर्छ।
यहाँ पनि अब बाइकहरू पनि जान सक्ने स्थितिहरू देखिँदैन। बाटो एकदमै पटाइसकेको छ, लगिसकेको छ सबै।
अब यो मिसिन लाग्दाखेरि यसलाई चाहिँ अब मिसिन लाग्दा यसो सरसफाइ गरियो भने त ठिक छ।
यो तोडेर यहाँ हाल्छु, यहाँ हालेपछि
हो
यदि चल्दाखेरि अलिक त्यो गरियो भने।
चाहिँ गाडी यसो
हो,
गाडी।
यो चाहिँ सालबाट जाने शाखा बाटोको अवस्था यस्तो छ। पूर्ण रूपमा यो बाढीले, त्यो लाम्पाते गहिरोबाट बग्ने बाढीले यो पनि बाटोको अवस्था यस्तो छ। बाटो गाडी जाने अवस्थै छैन। यसरी चाहिँ अब धरान 20को विभिन्न ठाउँहरूमा चाहिँ क्षति पुर्याएको छ दर्शक महानुभावहरू। यस्तो अवस्थाहरू चाहिँ अहिले धरान 20ले यो क्षतिहरू बेहोर्नु पर्ने अवस्था छ। अहिले देशैभरि पानीको प्रकोपले धेरैभन्दा धेरै घटनाहरू घटिसकेको अवस्था छ। अहिले त्यो घटना मैले तपाईँहरूलाई धरान 20को दृश्य चाहिँ देखाउन लागिरहेको छु र यहाँहरूले हेरिरहनु भएको छ।